Hello guys, welcome to my vlog. अब म जाँदैछु भ्लग बनाउनको लागि। अब निस्किन लागेको बाहिर। See you. Hello guys, आज म चाहिँ यहाँ ठमेल गार्डन रेस्टुरेन्टमा आएको धादिङे भ्लग लाई भेट्नलाई। उहाँसँग कुराकानी गर्छु एकछिन। ल भित्र जाउँ है त।
हेलो, नमस्कार।
नमस्कार, मेरो नाम एलिना खड्का।
हजुरको शुभ नाम? हजुरको नेपाल घर चाहिँ?
मेरो खास घर चाहिँ गुल्मी हो, तर अहिले चाहिँ काठमाडौँमै छौँ बसोबास।
हजुर, काठमाडौँमा छ।
हजुर,
कति भयो कुवेत आउनु भएको हजुर?
आएको भयो 7 वर्ष जति होला भइसक्यो।
7 वर्ष भइसक्यो है। अनि अहिले कुन कम्पनीमा कार्यरत हुनुहुन्छ हजुर?
अहिले कम्पनी चाहिँ म अलमुल्ला कम्पनीमा हो, त्यही अलमुल्ला ग्रुपमा।
हजुर हजुर, त्यसमा भनेपछि त्यहीँ अलमुला कम्पनीमा तपाईँ 7 वर्ष त्यहीँ बसिरहनु।
हजुर, त्यहीँ छु।
कस्तो छ त कामहरू, के कस्तो छ त
काम त एकदमै राम्रो छ, राम्रै भएर टिकिरहेको छु अहिलेसम्म।
है?
हजुर,
कति घन्टा छ तपाईँको त्यहाँ त्यो ठाउँमा?
काम चाहिँ मेरो 8 घन्टा ड्युटी हो, त्यसमा 1 घन्टा ब्रेक भनेर अब 7 घन्टा भनौँ न काम चाहिँ।
हजुर, ए भनेपछि काम 7 घन्टा, टोटल 1 घन्टा ब्रेक गर्दा 8 घन्टा भनेपछि तपाईँ 8 घन्टा ड्युटी भनेपछि तपाईँको त अनि लगभग 14 घन्टा 15 घन्टा कति अब 16 घन्टै तपाईँले फ्री हुनुभयो।
8 घन्टा चाहिँ ड्युटी आवर्स।
त्यो फ्री टाइममा चाहिँ तपाईँ के गर्नुहुन्छ त? किनकि प्रायः कम्पनीहरूमा 8 घन्टा मात्रै ड्युटी हुन्छ होइन, त्यो अब हाम्रो साथीहरू सुनिरहेको। तपाईँ 8 घन्टा ड्युटी सकेर अनि अब तपाईँ बाँकी रहेको 16 घन्टा अब सुत्नु पऱ्यो होइन, अनि त्यसपछि बाँकी रहेको तपाईँ फ्री टाइममा चाहिँ के गर्नुहुन्छ?
अहिलेसम्म त केही पनि गरेको थिइनँ, यतिकै काम आउने जाने सुत्ने, आफ्नो अब सरसफाइ यताउता खानासाना गर्दा ठिकै जस्तो हुन्थ्यो।
हजुर
अनि अब बाँकी टाइममा चाहिँ मोबाइल स्क्रोल गर्ने, मुभी हेर्ने त्यस्तै हुन्थ्यो। अहिले चाहिँ लेटली भर्खर भर्खर चाहिँ दिमागमा यसो भिडियो सिडियोहरू बनाएर पनि युट्युबतिर हाल्नु पर्यो। अनि टिकटकमा त अलिअलि हाल्थेँ पहिला, फेरि बिचमा एकचोटि लो भएँ म आफै, यतिकै हालिनँ, एक्टिभ नै भइनँ।
हजुर हजुर।
अहिले चाहिँ फेरि युट्युबको अलिअलि क्रेज जस्तै बने दिमागमा,
जस अहिले 7 वर्षको अन्तरालमा तपाईँलाई युट्युबको भूत चढेको भनौँ न होइन, युट्युबको अब भिडियो बनाउने हाल्ने त्यो सोचिरहनु भएको छ भनेपछि कस्तो भइरहेछ त युट्युबमा चाहिँ?
भूतै चढेको भनौँ।
ल तपाईँले अब 8 घन्टा ड्युटी गरेर युट्युब जर्नीमा लागिसक्नु भयो भन्ने छ भनेपछि के छ युट्युबको नाम, तपाईँले कस्तो भिडियो हाल्नुहुन्छ होइन, कस्तो भिडियो बनाउने सोचमा हुनुहुन्छ तपाईँले चाहिँ?
युट्युबमा चाहिँ अहिले जम्मा भ्लग्सहरू नै हालिरहेको छु, यतिकै बाहिरतिर घुम्न गएको, यसो रेस्टुरेन्टतिर गएकोहरू, यस्तो अब मार्केट सार्केट गएको भिडियोहरू चाहिँ हालिरहेको छु अहिलेलाई चाहिँ।
हजुर हजुर
अब पछि के हुन्छ, कस्तो मोड लिन्छ त्यो भ्लगले थाहा छैन होइन, तर अहिले चाहिँ नर्मली डेली लाइफको भ्लगहरू नै भनौँ न, त्यस्तै हाल्दैछु।
हजुर हजुर
भर्खर धेरै भएको छैन, जम्मा 1 महिना भयो अलिकति एक्टिभ हुन थालेको।
हजुर
अनि मेन चाहिँ यहाँ सब्सक्राइबरको अलि नेपाली ल्याङ्ग्वेजमा मात्र भएर पनि होला, अब विदेश जस्तो ठाउँमा इङ्ग्लिस हिन्दीहरू चल्छ नि त अलि धेरै यतातिर होइन, अनि अरबिक त त्यति अब झन् आउँदै आउँदैन भनौँ।
हजुर हजुर
अनि त्यो नभएर पनि अब मार्केटले खोजे जस्तो नभएको भएर होला नेपाली भ्युवर्स चाहिँ अलिक धेरै नै कम छ। सब्सक्राइबर चाहिँ जम्मा एकदमै 200 पनि कटाएन भनौँ न।
है। अनि कति टिकटकमा कतिको एक्टिभ हुनुहुन्छ हजुर?
हजुर, त्यति धेरै छैन। अब यो युट्युबसँगै चाहिँ टिकटकमा पनि अलिअलि एक्टिभ हुन पर्यो भन्ने चाहिँ लागिरहेछ, किनभने अब एडभर्टाइज जस्तै पनि हुन्छ यताको उताको सबैतिर भनेर चाहिँ।
है, के छ तपाईँको टिकटकमा के छ नाम, युट्युबमा के छ नाम?
टिकटकमा पनि एलिना खड्का नै छ, युट्युबमा पनि एलिना खड्का नै छ, एलिना ड्यास भ्लग पनि छ होइन, तर एलिना खड्का भनेर नर्मली सर्च गर्यो भने मेरो नै आउँछ।
आउने भयो है। ल भनेपछि विदेशको ठाउँमा पनि तपाईँले ड्युटी गरेर फेरि अब फ्री भएको टाइममा, छुट्टीको टाइममा तपाईँ युट्युबमा भिडियो बनाएर हाल्ने सोच्नु भएको छ भने अब तपाईँलाई सब्सक्राइब गर्ने सब्सक्राइबर प्लस युट्युब टिकटकमा फलो गर्ने फलोवर्सहरूलाई होइन, अब तपाईँको भिडियोहरू डेली हेर्ने र अब तपाईँको भिडियोको पर्खाइमा बस्ने सब्सक्राइबर फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब सानो उसबाट लाग्दैछु, यसो मेरो प्रयास सकभर चाहिँ म राम्रो राम्रो भ्लग्स दिने कोसिस गर्नेछु आउँदा दिनहरूमा।
हजुर हजुर
त्यही भएर प्लिज सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। अब सानो एउटा स्टेप लिँदैछु, अब त्यही हो रिक्वेस्ट सबैजनालाई, नेपाली अब आफ्नो दिदीबहिनी दाजुभाइ भनौँ न होइन, उहाँहरूलाई चाहिँ एकदमै सानो हम्बल रिक्वेस्ट चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज मेरो युट्युब च्यानलमा गएर भन्न चाहन्छु।
हजुर। ल सबैजना जति पनि कुवेतमा छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले अब आफ्नो ड्युटीको टाइमलाई अब सदुपयोग गर्दै अब ड्युटी सकाएर बाँकी रहेको टाइमलाई चाहिँ सदुपयोग चाहिँ युट्युबमा भिडियो बनाएर, टिकटकमा भिडियो बनाएर अरू सबलाई अब सन्देशमूलक भिडियोहरू, आफ्नो डेली लाइफको भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ अरे। सबैजनाले सपोर्ट गर्नु होला, माया गरिदिनु होला है त। ल।
हस्, धन्यवाद। ल है गाइज, यहाँ त मकै पनि आउँदो रहेछ, मलाई थाहा थिएन। पपकर्न। गाइज, हामीले यम्मी यम्मी मोमो अनि म्याङ्गो सेक खाएर निस्क्यौँ। निस्केँ म अब। ल, बाई बाई।